अब म सुरु गर्छु है म्याम। म चाहिँ अलिकति सुरुदेखि, आज शुक्रबार है, सुरुदेखिकै भन्छु ल, म पिएमसीमा जोडिएर कसरी गरेँ भनेर, हुन्छ म्याम?
हस् हस्।
सुरुमा चाहिँ म पिएमसीमा जोडिँदा चाहिँ कसरी जोडिएँ भने, खासमा हामी चाहिँ एउटा पिरामिड क्याप मात्रै किन्नलाई आएको थियौँ होइन। अनि त्यहाँ आउँदाखेरि चाहिँ कान्ति म्यामले चाहिँ हाम्रो ध्यान पनि हुन्छ भनेर लिङ्क मलाई पठाइदिनु भएको थियो। अनि मैले चाहिँ यति लङ टाइमसम्म जोडिन्छु होला भनेको थिइनँ। अब जसले पनि चाख्ने चलन त छ नि त होइन, अब के गर्नु हुँदो रहेछ भनेर मैले चाहिँ त्यो लिङ्कमा अब जुममा आएर बसेँ क्या। म यो ध्यानमा बस्न थालेँ। अनि मलाई रमाइलो लाग्यो। आज एक दिन मात्रै बस्ने भनेर खासमा म जोइन भएको, अनि फेरि भोलिपल्ट पनि बस्नु मन पर्यो। अनि यो चाहिँ किन सेयर गर्दैछु भने यहाँ साईरामहरू पनि थुप्रै भएको कारणले मलाई यो पनि सेयर गर्नु पर्छ होला जस्तो लाग्यो, त्यही भएर। अनि एक हप्ता जति एटेन्ड गरेँ यो होइन। अनि एक हप्ता
सास छ नि, हाम्रो सास पहिला सुरुमा भएको हुन्छ नि, नाकबाट तान्ने
नाकबाट तानेर मुखबाट फ्याँक्ने हो।
है।
लामो तान्यो, जति तपाईँले रोक्नु सक्नुहुन्छ।
कसको हो साह्रै आयो त आवाज?
म्याम अब अनम्युट गर्नुहोस् त हजुर, हजुरले भएन।
हुन्छ हुन्छ। अनि त्यहाँदेखि मैले एक हप्तासम्म यहाँ जोइन भएपछि चाहिँ मलाई फेरि जोइन हुन मन पर्यो, तर म पनि साई बाबा मान्ने भएको भएर अनि एकचोटि चाहिँ बाबालाई सोध्नु पर्यो के भन्नु, पर्मिसन छ कि छैन भन्ने मलाई लाग्यो क्या। अनि हामी जाने मन्दिरमा चाहिँ हामी सधैँ त्यसरी बाबालाई क्वेसन एन्सर जस्तो सोद्धाखेरि चाहिँ मेवाहरू चढाउने गर्थ्यौँ क्या। अनि बाबाले चाहिँ तत्कालै म्यासेज दिइहाल्नुहुन्थ्यो क्या। अनि म चाहिँ यो पिएमसी नेपालमा जोडिँदैछु बाबा, यहाँ ठिक छ कि छैन त भनेर एउटा मेवा चढाएको चारवटा ओम लेखिहाल्नुभयो क्या बाबाले, एकदम ब्लेस गर्नुभयो। अनि एकदम ढुक्कका साथ मैले चाहिँ त्यसपछि चाहिँ म प्रत्येक दिन जोडिन थालेँ होइन। यसरी सुरु भयो यो मेरो यात्रा चाहिँ। अनि अहिलेसम्म मैले कन्टिन्यू गरिरहेको छु, यो 2 वर्ष पुरा भइसक्यो होला। अनि खासमा यो अस्ति 28 दिनको जादु भयो नि, जादु सत्र कार्यक्रम भयो, त्यो चाहिँ अगाडि अगाडि पनि म्यामहरूले चलाउनु भएको याद छ, तर मलाई चाहिँ समय नआएर होला त्यो एटेन्ड गर्नै मन पर्दैन थियो क्या। पहिलो वर्ष पनि थाहा पाएँ, अनि सुन्न चाहिँ सुन्ने तर त्यो कन्टिन्यू नगर्ने क्या। फेरि अर्को वर्ष पनि थाहा पाएँ, त्यो किन हो कुनि मलाई गर्नै मन परेन, सायद समय नआएको होला। अनि योचोटि चाहिँ मलाई गर्नु मन पर्यो। अनि एकदम 28 दिन मैले एकदमै राम्रोसँग गरेँ। अनि चमत्कारहरू पनि दुईटा तिनटा भयो क्या यो 28 दिनभित्र चाहिँ। अनि के के भयो भनेर चाहिँ अनि यो एकचोटि पैसाको वर्कसप गर्नुपर्ने थियो नि त, पैसामा लेख्ने। अनि त्यो गरेको 2 दिनपछि चाहिँ एउटा ठुलो अमाउन्ट मेरो श्रीमानको अफिसबाट हामीलाई प्राप्त भयो। त्यो चाहिँ मेरो श्रीमानको बोनस आएको रहेछ होइन। सरप्राइज एकदमै। यो मेरो श्रीमानले चाहिँ त्यो कम्पनीमा काम गरेको 18 वर्ष भएको थियो, त्यति बेलासम्म हामीले इन्सेन्टिभ चाहिँ पाएको थियौँ, तर जुन यो 28 दिनको कार्यशाला गर्दै गर्दा त्यो पैसालाई thank you भन्ने कार्यशालाको दोस्रो दिनमा त्यो आएपछि यो एकदमै मलाई त यो कार्यले नै के अरे जादु भएको भन्ने मलाई चाहिँ 100% कन्फर्म भयो। अनि त्यसपछि फेरि 2-3 दिनपछि पनि त्यो युनिभर्सल चेक बनाउने काम थियो नि त, त्यसमा चाहिँ मैले अब ठुलो ठुलो अमाउन्ट त कहाँबाट लेख्ने होइन, मेरो 15,000 मैले लेखेको थिएँ, त्यसको 5 दिनपछि नै त्यो पनि मलाई प्राप्त भयो क्या। 15,000 लेखेको थिएँ, 15,000 नै मैले पनि त्यो प्राप्त गरेँ। अनि त्यो पैसा सम्बन्धी चाहिँ यो दुईटा भयो होइन। अनि त्यसपछि त्यो 28 दिनको जादुमय सत्र काम गर्दै कार्य गर्दै गर्दा चाहिँ अचानक मेरो चाहिँ सपनाहरू एकदम पोजिटिभ हुँदै आयो क्या। प्रत्येक दिन अब त्यो सुत्दाखेरि पनि धन्यवाद गर्नुपर्ने कुरा थियो नि त। अब म आज चाहिँ राम्रो गहिरो निन्द्रामा जान्छु, राम्रो सपना देख्छु भनेर त्यो के अरे चमत्कारिक ढुङ्गालाई भनेर सुत्ने। अब खासै दिउँसोभरि त राम्रो जहिले राम्रो काम त भएको हुँदैन, तर पनि सम्झिने। अनि अब आजको रात चाहिँ म एकदमै राम्रो सपना देख्छु, गहिरो निन्द्रामा जान्छु भनेर सुत्थेँ। तर एकदम चमत्कारिक रूपमा मेरो सपनाहरू चाहिँ अब त्यो नराम्रोबाट चाहिँ राम्रो हुँदै आएको छ क्या त्यो सपनामा पनि। अनि सपनामा चाहिँ मैले यस्तो एउटा देखेको छु कि त्यो 15-16 दिन भएको थियो होला यो कार्यशाला चल्दै गरेको। यो मेरो यो शरीरको त्यो तल्लो भागहरूमा चाहिँ पुरा किरा किरा परेको देखेँ होइन। अनि त्यो चाहिँ निकाल्दै फाल्दै निकाल्दै फाल्दै गरेँ क्या मैले सपनामा। अनि तिनीहरू त आमामामा ऊ त्यहाँ निकालेर फालेकोमा त यस्तो 3वटा चक्का भएको, कुनै त ठुलो ठुलो यस्तो के अरे पखेटा भएको, कस्तो कस्तो ठुलो ठुलो रूप लिँदै बाहिर मैले फालेपछि हुर्क्यो कि आमामामा यस्तोहरू मैले बोकेको रहेछु मेरो शरीरमा जस्तो फिल गर्छु अरे क्या सपनामा। अनि त्यो चाहिँ मलाई के लाग्छ भने मेरो शरीरको नेगेटिभ ऊर्जाहरू पनि निक्लिएर गएछ जस्तो लाग्छ क्या। अनि त्यहाँदेखि अर्को के हो भने अनि अर्को मैले चाहिँ एक्सपिरियन्स यही के अरे मेडिटेसनकै दौरानमा गरेको, यो चाहिँ 28 दिनको होइन, त्यो चाहिँ पहिला गरेको होइन। यो चाहिँ भिजुअलाइजेसनले चाहिँ कतिको काम गर्छ भन्ने कुरामा पनि मैले चाहिँ प्रमाणित गरेको छु होइन। यो चाहिँ मेरो स्कुटरको लाइसेन्स निकाल्ने काम थियो। त्यसमा चाहिँ म ध्यान बस्दाखेरि जहिले पनि म चाहिँ के अरे त्यो एकान्त कुनाको ट्रायलमा जाने सब भिजुअलाइजेसन गर्थेँ। अनि त्यो एट घुमाएर अनि टर्निङहरू सबै कटाएर उकालो ओह्रालो पनि कटाएपछि पुलिसले चाहिँ होम कुमारी पास भनेर यसरी ठाडो औँला गरेको खालि इमेजिन गर्थेँ क्या। अनि त्यसको 5 दिनपछि 5 दिनसम्म मैले भिजुअलाइजेसन गरेँ। अनि त्यसपछि ट्रायल दिँदाखेरि चाहिँ मैले एकैपटकमा लाइसेन्स निकालेको छु। यो पनि यो मेडिटेसनमै मैले भिजुअलाइजेसन गरेर प्राप्त गरेको यो सक्सेस हो होइन। अनि के अरे हामीले चाहिँ मेडिटेसनमा बस्दाखेरि हामीले के के भिजुअलाइजेसन गर्छौँ त, यसले एकदमै काम गर्छ होइन। अनि अर्को मैले एक्सपिरियन्स चाहिँ गरेर प्रुभ गरेको यो एउटा लाइसेन्स भयो होइन। अनि अर्को अस्ति 28 दिनको कार्यशालामा पनि परेको थियो, क्षमा गर्ने कुरा थियो नि। यो पनि म चाहिँ मेडिटेसनमा के अरे अब क्षमा गर्दाखेरि चाहिँ मलाई एकदमै गाह्रो गाह्रो भएको, अब कति रिलेसनहरू हुन्छ नि त, कसैलाई फेस नै गर्न नसकिने खालको त्यस्तो रिलेसनहरू पनि थियो क्या। त्यो चाहिँ मैले बार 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 यो चाहिँ गर्दै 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 जाँदा मैले चाहिँ एकदमै यो रिसहरूले मान्छेहरूसँग नराम्रो गर्दा त्यो के अरे एक अर्कामा रिस गर्दाखेरि यस्तो साह्रो असर गर्छ भन्ने चाहिँ थाहा थिएन क्या। मलाई अचानक सुगर देखियो एकचोटि आजभन्दा 4 वर्ष अगाडि। अनि मैले चाहिँ हिलिङ गर्ने, हिलिङबाट चाहिँ म चाहिँ यसलाई हिल गर्छु भनेर जाँदाखेरि चाहिँ मेरो शरीरमा पुरा रिस मात्रै देखियो क्या। त्यहाँ स्क्यान गर्दाखेरि चाहिँ हिलिङ गर्ने साथीहरूले मलाई स्क्यान गर्दा अनि कोसँग यति धेरै रिस बोकेको छौ तिमी त, यो रिसलाई तत्काल कन्ट्रोल गर्नुपर्छ भन्नुभएको थियो क्या। अनि बाबाले पनि मलाई चाहिँ म्यासेजमा दिनुभएको थियो कि क्रोधको त्यागमा नै त बहुत नोक्सान होगा भनेर म्यासेज पनि दिनुभएको थियो। अनि मैले चाहिँ फाइन्ड आउट गरेँ कि यो यो मान्छेहरूसँग चाहिँ मलाई रिस छ भन्ने आफूलाई त थाहा हुन्छ नि त होइन। अनि मेडिटेसनमा बस्दा चाहिँ प्रत्येक दिन चाहिँ उहाँहरूको आत्मालाई बोलाएर मेरो तर्फबाट तपाईँहरूलाई माफ गरिसकेको छु, तपाईँहरूले पनि सक्नुहुन्छ भने माफ गर्नुहोला। यो चाहिँ मैले प्रत्येक दिन गर्दा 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 त्यो मान्छेसँग कतिसम्म रिस उठेको थियो भने त्यो मान्छे त इमेजिन गर्दा पनि यति रिस उठ्ने होइन। अनि उसँग के अरे अनुहार मिल्ने मान्छे देख्दा पनि मलाई चाहिँ रिस उठ्ने कि त्यति साह्रो अप्ठ्यारो रिस भनौँ न, त्यस्तो के त्यो देख्नै नसक्ने खालको रिस क्या। तर त्यसलाई चाहिँ प्र्याक्टिस गर्दा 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 4 वर्षपछि मेरो अहिलेको साल फेस टु फेस भेट भयो होइन। अनि भेट भएर गफसफ पनि गरियो, धेरै 2-3 दिन पनि बिताइयो। तर उसँग त्यो भेट भएर भेट हुँदाखेरि मेरो शरीरबाट यति धेरै लभ इनर्जी मात्रै गयो होइन, यति साह्रो काइन्ड भएँ म, यति धेरै माया उसलाई लाग्यो होइन। त्यस्तो पनि यो एकदमै यो चाहिँ रियल रहेछ है, यो माफ दिनुपर्ने चाहिँ। त्यो म मात्रै चेन्ज होइन कि त्यो मान्छेमा पनि चेन्ज आयो क्या। उसले पनि त मलाई त एक प्रकारले घृणा गर्थ्यो नि होइन, उसले पनि त्यो मलाई घृणा गर्छ भन्ने फिलै भएन क्या यो।
यो पनि एउटा मेडिटेसनको एकदम प्रुफ गरेको चाहिँ दुईटा हो होइन। अनि सपना चाहिँ सपना त अब सपना नै भनौँ न होइन, यो रियलमा घटेको मेरो एक्सपिरियन्सहरू चाहिँ यति छ। अब यो चाहिँ कति भने 2 वर्ष बिचमा र यो 28 दिनको बिचको मेरो एक्सपिरियन्स चाहिँ यति नै छ म्याम। कस्तो लाग्यो तपाईँहरूले सुनिदिनु भएकोमा सबैलाई धन्यवाद, धन्यवाद, धन्यवाद। अनि के अरे तपाईँहरूको इनर्जीसँग कनेक्सन भएर चाहिँ एकदम सक्सेस लिन अनि फाइदा लिइरहेको छु मैले चाहिँ, त्यसको लागि पनि हजुरहरू सबैलाई धन्यवाद दिन चाहन्छु। कान्ति म्यामलाई पनि एकदम हृदयदेखि धन्यवाद। अनि त्यो अस्ति 28 दिनको कार्यशाला गर्दा चाहिँ हरेक चिजलाई धन्यवाद गर्ने कुरा चाहिँ एकदमै नेसेसरी रहेछ। एकचोटि त मलाई कस्तो फिल भयो, म त कहाँ हो कहाँ हराएको रहेछु नि, कसैलाई न धन्यवाद दिन्छु होइन, न कसै केही सामानलाई दिन्छु। म त एकदमै क्या मान्छेलाई पनि अब मुखले मात्रै धन्यवाद गर्ने क्या। तर त्यो 28 दिन मैले चाहिँ प्रत्येक यहाँ मेरो घरमा भएको हरेक चिजहरू अनि मान्छेहरूलाई धन्यवाद दिँदा चाहिँ म त एक प्रकारको त अन्धकारमै बाँचेको रहेछु नि। यति धेरै चिजहरूसँग मैले चाहिँ कृतज्ञ हुनुपर्ने रहेछ। त्यो म चाहिँ एउटा मोडमा उभिराखेको जस्तो लाग्छ क्या अहिले चाहिँ। अब यता अर्कै एउटा संसारमा छिर्दैछु जस्तो लाग्छ क्या यो 28 दिनको कार्यशाला सकिँदा चाहिँ। अब यो चाहिँ निरन्तर गइराखोस्, फलो गर्न सकौँ भन्दै अब आजको चाहिँ यति नै टुङ्ग्याउँछु म्याम।